सधैँ झैँ आज पनि तपाईहरुलाई टासी देले, कुचुजाङ्बो, फ्याफुल्जी, छ्याजालो, सेवाने, खामरी, मेजोर, जोजो लाक्पा अनि नमस्कार भन्दै म मेरो सानो भ्लग बनाइरहेको छु। यो चाहिँ हो घुम पहाडको केही दृश्यहरू, घुम पहाड सहरको। यो पछाडि देख्दै गरेको चाहिँ घुम बोइज हाई स्कुलको प्राङ्गण हो, ग्राउन्ड हो। र पछाडि हिमाल कञ्चनजङ्घा देखिरहेको छ है, कञ्चनजङ्घा हिमाल देखिरहेछ। कञ्चनजङ्घा हिमाल मजाले देखिरहेछ। यो डाँडा फालुटतिर पनि अलिअलि हिउँ परिरहेछ। यो घुम स्कुलको प्राङ्गण हो। यहाँनिर बिहानको समयमा अहिले स्पोर्ट्स प्र्याक्टिस भइरहेछ। यहाँ चाहिँ एकाडेमी, घुम जोरबङ्गलो स्पोर्टिङ एकाडेमीका सानसाना भाइहरू प्र्याक्टिस चलिरहेछ। र यो घुम स्कुल चाहिँ भारत स्वतन्त्र हुनुभन्दा अगाडि चाहिँ ब्रिटिसको पालामा चाहिँ पाइनलिस्ट होटल भनेर चाहिँ प्रख्यात थियो र पछिबाट यो घुम स्कुल घुम बोइज हाई सेकेन्ड्री स्कुलमा परिणत भयो। यो पारी यो देख्दै गरेको डाँडा चाहिँ तपाईँको फालुट हो। यो डाँडा चाहिँ फालुट हो। कञ्चनजङ्घा हिमाल देखिरहेको छ मजाले। यहाँबाट आएर यो चाहिँ तपाईँको यताबाट आएर यो चाहिँ तपाईँको सन्दकपुरको डाँडा हो। यो बादलले अलिकति हल्का पुरिरहेको छ। यो चाहिँ सन्दकपुर डाँडा हो। यो चाहिँ सन्दकपुर डाँडा हो। त्यहाँबाट यता आएर तपाईँको यताबाट आएर यो देख्दै गरेको डाँडा चाहिँ घुमरक हो, घुमरक हो। उहिले यो घुमरकबाट पनि ब्रिटिसहरूले सनराइज हेर्थ्यो अरे त्यस समय। अहिले त जङ्गलमा परिणत छ र सानो एउटा कोठी जस्तो चाहिँ छ यहाँ, सेतोबाट देख्दै रहेको यो। त्यहाँबाट यताबाट आएर चाहिँ यो स्टर्लिङ रिसोर्ट, अहिलेको घुम पहाडको एउटा एसेटै हो। Sterling resort 5 star hotel हो यो। त्यहाँबाट यहाँ आएर यो सक्या मोनास्ट्री र घुम पहाडका दृश्यहरू हो। यो घुम चाहिँ खास नाम चाहिँ घुम त घुम पहाड हो। यहाँ तिनवटा पहाडले घेरेको छ, घुम पहाड, कटक पहाड अनि जलपहाड। जलपहाड चाहिँ निकै माथि नै पर्छ, निकै टाढै पर्छ, यहाँबाट निकै टाढो पर्छ। कटक पहाड चाहिँ तपाईँहरूलाई म देखाउनु गइरहेको छु। यो बाटो चाहिँ सिलगढी जाने हो। यो माथि आर्मीको बाटोमा जोडिन्छ, आर्मीको बाटोमा जोडिन्छ। यहाँ मजाले बसेर हेर्दैछ केटाहरूले। यो माथि देख्दै गरेको चाहिँ कटक पहाडको डाँडाहरू हो। पहिला यहाँ गोर्खा राइफल्सको ट्रेनिङ सेन्टर थियो। यो फायरिङ रेन्जहरू बनिएको थियो यहाँनिर। यो सबै फायरिङ रेन्ज। कटक जलपहाड चाहिँ माथि पर्छ, त्यो पर धुप्पीको रुखको पछाडितिर चाहिँ जलपहाड पर्छ।
ल है, म टक्कै माथिल्लो आर्मी रोडबाट टक्कै खिचेर यो तल टक्कै मोची खोलाको बाटो, यताबाट थाना देख्दैछ। यो जोरबङ्लो गाडी धुरा डायरी, तलतिर पार्मेन बस्ती, 14 माइल सबै देख्दैछ। चट्टै आएर यो चाहिँ माथिल्लो बाटो, यो चाहिँ तल आर्मीको बाटो हो। यो चट्टै यता गयो भने आर्मीको बाटो हो। चट्टै आयो भने चाहिँ डायरी यो चाहिँ देख्दै गरेको 14 माइल पार्मेन। माथिल्लो बाटो आर्मीको रोडबाट लिएको तस्बिर हो यो। यो हो घुम रेलवे स्टेसन। चट्टै आयो, यो चाहिँ घुम पहाडको दृश्यहरू हो। चट्टै आएर यसो आएपछि चाहिँ यताबाट चाहिँ यो हेलिप्याड, धोत्रेको हेलिप्याड। यो देख्दै गरेको चाहिँ रङबुल हो, यो चाहिँ रङबुल हो। यो चाहिँ हो तपाईँको प्रोपर घुम टाउनको फोटो हो। घुम सहरको दृश्य चाहिँ यही हो प्रोपर। मजाको देखेर त शाक्य गुम्बा पनि ठुलो। घुम सहरको बजार चाहिँ यही हो खास। मोनास्ट्री जाने उकालो बाटो देख्दैछ, या चेपबाट हो उकालो। टासी देलेक, कुजुजाङबो, फ्याफुल्ली, नमस्कार, सेवाने, मेजोर, खामरिमो। आज धेरै दिन बाद एउटा सानो भिडियो बनाइरहेछु। यो भिडियो चाहिँ मैले ठिक्कै हाम्रो घुम शाक्य मोनास्ट्रीको टुप्पाबाट लिएको हो र यसको नजारा, यसको दृश्य तपाईँहरूलाई अवलोकन गराइरहेछु। यो पर्यो जोरबङ्लो डायरी टाइगर हिलको डाँडा र यो मुनि देख्दै गरेको चाहिँ घुम पहाडको मेन बजार टाउन र यता यो गान्धी रोड, गान्धी रोड माथि कटक पहाड देखिँदैछ। कटक पहाड देखिँदैछ, मुनि हिलकाट रोड पनि देखिँदैछ टुवर्ड्स दार्जिलिङ। र माथि यो देख्दै गरेको घुम बोइज हाई स्कुल। र चट्ट आएपछि यहाँबाट चाहिँ कञ्चनजङ्घाको दृश्य अति नै मनोरम, मनोरम दृश्य देखिन्छ।
यहाँबाट बिहान मर्निङमा सनराइज र सनसेट पनि अति नै राम्रो प्रकारले देखिन्छ। र यता आएर तपाईँको यो सिक्किमको डाँडाहरू, यो पर देख्दै गरेको डाँडाहरू चाहिँ तपाईँको सिक्किमको पाखाहरू, यो कोलबुङ, कैजले, रिम्बिक, श्रीखोला, गोर्खे, माथि डाँडामा फालुट, फालुटबाट चट्ट यता आएपछि यो डाँडा तपाईँको सन्दकपुरको डाँडा, त्यहाँबाट यता आएपछि यो मुनिपट्टि यो चेपमा चाहिँ कैयाकाटा, कालपोखरीहरू पर्छ। यो चाहिँ तपाईँको तुमलिङको डाँडाहरू हो। यो मुनि देख्दै गरेको चाहिँ यो चुङचुङ रिसियाट पाखाको डाँडा हो। चट्ट आएर यो बतासिया।